प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा लैजानुपर्छ भन्ने हो नि त। लोकप्रियताका हिसाबले सभापति रवि लामिछाने कम त अरू पार्टीको अध्यक्षभन्दा बढी लोकप्रिय हुनुहुन्छ नि त। डाइरेक्ट सिस्टममा गयो भने त उहाँलाई यो देशको जनताले प्रधानमन्त्री चुन्न सक्थ्यो नि त। 21 सांसद लिएर सदनमा गएर त केही नहुँदो रहेछ नि त, बोल्ने कुरा बाहेक त।
हो, तपाईँ चाहिँ राजसभामा नअटाउनुको कारण के हो अलिकति बताइदिनुहोस् त।
यस्ता कुराहरू, यस्ता प्रश्नहरू चाहिँ तपाईँ नसोध्नुहोस् अहिले।
तपाईँ नजानु भएको कि होइन?
त्यो पार्टी चलिरहेछ, त्यो पार्टी अब हामी हाम्रो काम गरिराखेका छौँ, उहाँहरू उहाँहरूको काम गरिराख्नु भएको छ।
हेमराज सर, तपाईँ अब एउटा क्रान्तिकारी सोच भएको मान्छे, इलिट वर्ग र सबै वर्ग चाहिँ एउटै हुनुपर्छ भन्ने किसिमको मान्छे होइन, तर राजसभाभित्र चाहिँ कतिपयले भन्छन् हाई प्रोफाइल व्यक्तिहरूले कब्जा गरेको पार्टी भनेर अहिले आलोचना पनि सुरु भएको छ नि, यो आलोचनालाई कुन रूपमा लिनुहुन्छ?
मैले त हेरेकै छैन, म अरू आफ्नो अध्ययनमा बिजी छु। अब हाई प्रोफाइल कि लो प्रोफाइल त्यो मलाई थाहा छैन अहिले।
करोडपति अरबपतिहरू मात्रै अटाउँछन् रे।
अब तपाईँ पत्रकार हो, त्यो तपाईँले अध्ययन गर्ने कुरा हो। तपाईँहरू बाहिर ल्याउनुहोस् न, अनि हामी विश्लेषण गरौँला। म मात्रै छु र धेरै मान्छेहरू छौँ नि, सबै मिलेर राम्रो गर्दै गरौँ। 84मा काङ्ग्रेस एमाले माओवादीको विकल्प खोजौँला नि सबै मिलेर। प्रचण्डजी गोर्खाबाट चुनाव जित्नुभयो, ओलीले झापाबाट जित्नुभयो, शेरबहादुर देउवाले डडेलधुराबाट चुनाव जित्नुभयो। त्यहीँ बढी बजेट हाल्छन्, थाहा छ नि झापामा कति बजेट हालेको छ, डडेलधुरामा कति बजेट हाल्नुहुन्छ। अस्ति हेर्नुहोस् त त्यो रोड इन्फ्रास्ट्रक्चरको बजेटको कुरा पनि गर्नुहोस्। प्रत्यक्ष निर्वाचित कार्यकारीमा गयो भने 77 जिल्लाका जनतासँग जोडिनु परेन लिडर, 77 जिल्लाका जनतालाई बराबर तरिकाले हेर्नु परेन। त्यो अर्को बाटोमा यसका लट्स अफ मेरिट्सहरू छन् क्या। दसैँकै मुखमा झन् नेपाल एसियाको नम्बर 1 गरिब राष्ट्र भएर आयो, अफगानिस्तानभन्दा नि पछि गरिब कसरी भयो यो देश?
नमस्कार, यतिखेर हाम्रो साथमा चर्चित युवा नेता हेमराज थापा हुनुहुन्छ। उहाँसँग समसामयिक पछिल्लो समयका घटनाक्रम र सँगै नजिकिँदै गरेको दसैँको विषयमा विशेष चर्चा गर्न गइरहेको छ। हेमराज सर, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
के छ, सन्चै हुनुहुन्छ सर?
अलिअलि रुगाखोकी लागेको छ, म ठिक छु।
अब देशभरिका युवाहरू जो काठमाडौँ केन्द्रित हुनुहुन्छ उहाँहरू अहिले दसैँ मनाउन सबै घर गइराख्नु भएको छ, कतिपय जाने क्रम जारी छ। यो पछिल्लो समयको दसैँ जाँदाखेरिको व्यवस्थापन तपाईँले राज्यले गरेको कतिको मन पर्यो?
के गरेको छ? फ्रीमा टिकट काटेर पठाएको छ र? व्यवस्थापन भन्नाले कस्तो व्यवस्थापन? अहिले प्लेन भाडा बढेर 17,000 पुगेको छ, नपत्याए त्यहाँ हेर्नुहोस् अहिले मोबाइलमा कता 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 हेर्छन् होइन। अनि अब के चाहिँ व्यवस्थापन भन्ने कस्तो?
पेट्रोल पदार्थको मूल्य 11 रुपियाँ अहिलेसम्मकै सबैभन्दा बढी घट्यो,
अनि गाडी भाडा घट्यो ल, पेट्रोलियम पदार्थको मूल्य सुन्नुहोस् न, पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटायो, धन्यवाद।
डिजेलको भाउ घट्यो।
अनि बजारमा चिनी छ, जान्नु अहिले
चिनी त भारतबाट आउँछ,
उपलब्ध गराउन सक्नु पर्यो नि त भने, ल्याउनु पर्यो पैसा।
चिनी अति आवश्यक चिज होइन नि त हेर्नुहोस्
मैले भनेको तपाईँले पेट्रोलियम पदार्थको मूल्य वृद्धि मूल्य घट्यो भनेर बालुवाटारको प्रवक्ता भएर यहाँ प्रश्न सोध्न आउनुभयो।
होइन। दसैँको बेला जुन रूपमा सरकारले सहजीकरण गरिदियो,
प्लेनको भाडा, प्लेनको कस्तो कुरा के सहजीकरण गर्यो भने क्या, फ्रीमा टिकट काटेर घर कसैलाई पठाए होइन, सबैजना आफै टिकट काटेर जानुभएको हो होइन। दसैँकै मुखमा झन् नेपाल एसियाको नम्बर 1 गरिब राष्ट्र भएर आयो, अफगानिस्तानभन्दा नि पछि गरिब कसरी भयो यो देश? इन्टरनेसनल मुद्रा कोष अनुसार चाहिँ अब त्यो होइन। अब सरकारले अब नेताहरूलाई, सांसदहरूलाई, मन्त्रीहरूलाई डबल तलब दियो, डबल भत्ता दियो होइन, अनि चाहिँ डबल बोनस दियो। तपाईँलाई नि एक दुई पैसाका बिटाले चटाम्म तपाईँलाई हानेको भयो भने तपाईँ खुसी हुनुहोस्, हामी चाहिँ खुसी छैनौँ। र दसैँको तपाईँलाई शुभकामना छ, तपाईँको सरकारलाई पनि शुभकामना छ। र यो देशका जनतालाई चाहिँ हाम्रो आग्रह के छ भने, जसरी अबको 10-15 वर्षभित्र नेपाललाई सिङ्गापुर बनाउँछु भन्थे, यो कुनै पार्टीको नेताप्रति लक्षित होइन, समग्र हाम्रो राज्य सत्ता
तपाईँले सिधै भन्नु न, प्रचण्डप्रति लक्षित भन्नु न, प्रचण्डले नै भन्नुभएको थियो।
उहाँप्रति मात्रै होइन, उहाँले सबै नेताको सपना त्यो हुन्छ नि त राम्रो बनाउने भने क्या। सबै अब सत्ता एकलौटी प्रचण्डले मात्रै सञ्चालन गरे होइन, ओली पनि प्रधानमन्त्री भए।
तपाईँ त खुङ्खार प्रचण्डको विरोधी भएर निस्किनु भएको छ, क्रान्तिकारी, हिजोको क्रान्तिकारी मान्छे।
किन मैले प्रचण्डको नाम लिएर यो देशको सत्तामा पटक पटक पुगिरहेका राजनीतिक इलिटहरू, काङ्ग्रेस, एमाले, माओवादीहरू, केही पुराना वंशवादी दलहरू पनि, तिनीहरू भनिरहेको छु म। कम सुन्ने बानी छ भने पहिला बढी सुन्नुहोस् क्या। र उनीहरूले पटक पटक राज्य सत्ता सञ्चालन गर्नुको उपज नेपाल एसियाको नम्बर 1 गरिब राष्ट्र भयो। अब यो दसैँले हामी सबैमा एउटा सद्बुद्धि के ल्याओस् भने, हामी त्यो प्रेरणा हामीमा के ल्याओस् भने, हामी पुराना राजनीतिक दलका विरुद्धमा लड्छौँ, भ्रष्ट राजनीतिक दलका विरुद्धमा लड्छौँ र हामी सबै क्या, फेरि म गर्छु तपाईँ गर्छु भन्ने, हामी सबैले एउटा सङ्कल्प के गर्नुपर्छ भने हाम्रै जीवनकालमा यो हामीले थाहा पाउँदासम्म नै यो नेपाललाई चाहिँ प्रगतिको बाटोमा अगाडि लैजाउने प्रेरणा हामी सबैलाई मिलोस् भन्ने चाहिँ दसैँको शुभकामना छ।
अहिले पछिल्लो समय जताततै चर्चा भइरहेको छ, प्रचण्ड सरकारले इजरायलबाट उद्धार गर्ने नेपाल पहिलो राष्ट्र बन्यो अन्तर्राष्ट्रिय स्तरमा। तपाईँहरूले यो विषयमा त तारिफै गर्नुहुन्न।
मेरो तर्फबाट धन्यवाद भनिदिनुहोस् ल प्रचण्डलाई, प्रधानमन्त्रीलाई तपाईँ मार्फत। तपाईँ अब पुरै प्रचण्डको चाहिँ यसम्यान बनेर आउनु भएको रहेछ।
होइन, त्यो होइन है हेमराज सर, तपाईँ गलत विश्लेषण नगर्नुहोस्।
मेरो तर्फबाट सुन्नुहोस् न, मेरो तर्फबाट मेरो
दसैँको टाइममा अलि मुख सम्हालेर बोल्नुहोस् है।
यही हो समस्या के हो भने पहिला राम्रो पत्रकार बन्नुहोस्, होइन मुख समालेर बोल्नुहोस् भने कि गाउँमा झगडा गरेर आज सोच्नुभयो तपाईँले?
होइन हेमराज सर, अलिकति बोल्दाखेरि बोल्नु पर्यो नि त।
दुईजना मान्छेले जाँड खाएर झगडा गरे जस्तो पत्रकारिता नगर्नुहोस् न। मैले के भन्दैछु त,
होइन, अलि अराजक बन्नु भएन नि त हेमराज सर, दसैँको टाइम आएको छ, सबैले शुभ मुखबाट शुभ आउँदैन कहिले पनि तपाईँको।
मैले चाहिँ के अराजक भने भन्नु त, के भने ल यो भने अराजक भन्नु नि, यो अराजक भयो भन्नु त के भने? मैले भने चाहिँ के त
तपाईँले आफैले बोलेको थाहा छैन त्यसो भए।
होइन, मैले भने त ल नेपालले इजरायलबाट 254 जना नेपाली युवा विद्यार्थीलाई उद्धार गरेर ल्यायो, धन्यवाद भनेको छु त, अहिले पनि भने, फेसबुकमा पनि लेखेको छु। तर सवाल कहाँनिर हो भने युवाहरूलाई यो देशमा नबस्ने वातावरण कसले बनायो? 2 दिन अगाडि एउटा रिपोर्ट सार्वजनिक भएको थियो, 230 खर्बभन्दा बढी रेमिटेन्स 2 महिनामा भित्रिएछ क्या। त्यही इजरायल जस्तै देशहरूमा गएका अरू विभिन्न संसारको देशमा छरिएका युवाले नेपाल पठाएको पैसा हो नि त त्यो, र उद्धार गरेकोमा धन्यवाद। तर युवाहरूलाई यो देशमा नबस्ने वातावरण बनाउनेको, युवाहरूलाई जबरजस्त तरिकाले विदेश लखेट्नेको, अनि नेपालमा बसेर इलिट जिन्दगी जिउनेको, नेपालका अस्पताल नराम्रा बनाउने, विदेशमा उपचार गर्ने को भन्दाखेरि यिनै राजनीतिक दलहरू होइन। अब यसो भन्दै गर्दा तपाईँ अब प्रचण्डको कार्यकर्ता हुनुहुन्छ होला, प्रचण्डलाई लक्षित गर्यो भन्नु होला। मैले के भनेको छु भने अहिलेसम्म शासन गरिरहेका जो कोही यसको भागीदार हुन्, अहिलेसम्म शासन गरिरहेका सबै फेरि है, एकै कोही प्रचण्ड ओली देउवा मात्रै भनिरहेको छैन, सबै हिजोका राजा महाराजाको पालादेखि आजसम्म जो जो आए उनीहरू जिम्मेवार हो नि त। हो, त्यसकारण हामी अहिले पनि खुसी हुने वातावरण छैन। आज पनि हाम्रा 70-80 लाख युवाहरू यो वर्ष पनि दसैँ मनाउन पाउने छैनन्, टिका लाउन पाउने छैनन्, यो देशभन्दा बाहिर छन्। भारतको जनसङ्ख्याको त फेरि कुरै छोडौँ। त्यसकारण सरकारलाई त धन्यवाद भन्, धन्यवाद भनिनस् भने त अराजक भइस् होइन, त जबरजस्ती तरिकाले धन्यवाद भन् भन्नु चाहिँ पत्रकारिताभित्र पर्दैन।
होइन, मैले त्यसो भनेको छैन हेमराज सर, तपाईँ गलत विश्लेषण नगर्नु,
त्यही भएर तपाईँ आफै न्यायाधीश बन्न आउनु भएको हो भने त्यो तपाईँको कुरा हो।
गलत विश्लेषण नगर्नु।
पत्रकारले प्रश्न सोध्ने हो, विश्लेषण सही गर्यो कि गलत गर्यो भन्ने कुरा तपाईँले छुट्याउने होइन, त्यो पब्लिकले छुट्याउने हो क्या। तपाईँको काम प्रश्न सोध्ने हो।
होइन, म माथि आक्षेप, पत्रकारमाथि आक्षेप लगाएर तपाईँ नबस्नुहोस् न भनेको
संसारभरिको पत्रकारहरूको धर्म के हो भने प्रश्न सोध्ने हो क्या। उसले होइन, ऊ आफै न्यायाधीश भयो, तेरो प्रश्न गलत भयो, तेरो उत्तर गलत भयो, तैँले प्रचण्डलाई सपोर्ट गरिनस्, त्यसकारण तँ गलत भइस् भनेर भन्ने हो काम, त्यो तपाईँको होइन।
होइन, त्यस्तो भनेको होइन। तपाईँले म डाइभर्ट नगर्नुहोस्।
अर्को प्रश्न सोध्नुहोस्, अर्को प्रश्न सोध्नुहोस्।
ठ्याक्कै पछिल्लो समय तपाईँहरू निकै आवाज उठाउनुहुन्थ्यो, तर काम चाहिँ एक तरिकाले गतिशील रूपमा अगाडि बढेको छ, प्रचण्ड सरकारले काम गरिरहेको छ, तर पनि युवाहरूको आँखामा चाहिँ त्यो काम पर्न सकेको छैन, किन होला?
5वटा काम भनिदिनुहोस् न, के के हुन्? ल राम्रो गर्यो भन्नुभयो, 5वटा राम्रा काम भनिदिनुहोस् क्या। भुटानी शरणार्थी प्रकरणमा फाइल खोल्यो हो, आर्जु राणाको नाम आउने बित्तिकै त्यो फाइल बन्द गर्यो होइन, उनका नेताहरूलाई हिरासतमा पठाउन आदेश दिने न्यायाधीशको सरुवा गर्यो कानुन मन्त्रीले, छानबिन गर्ने प्रहरी अधिकृतको सरुवा गर्यो नारायण काजी श्रेष्ठले। सक्यो भुटानी शरणार्थी केस है? तपाईँले भने जस्तै राम्रो काम गर्यो भन्नुहुन्छ नि होइन। सुरुमा हामीलाई पनि आशा थियो राम्रो गर्यो, राम्रो गर्दैछ सरकारले, ए राम्रो गर्छ क्या हो भन्ने थियो। सुन प्रकरण सुन समायो, कृष्णबहादुर महराको नाम आउने बित्तिकै त्यो सुन के अरे तपाईँको चाहिँ नि सुन तोलामा होइन सुन क्विन्टलमा आयो, तर मैले फलफुल मगाएको, सुन्तला मगाएको, सुनका सुन्तला भन्ने भएपछि त्यो फाइल पनि क्लोज भयो। बालुवाटार जग्गा प्रकरण छानबिन गर्छु भन्यो, हो क्या हो, गर्छन् क्या हो भने अरबौँको जग्गा घोटाला भयो, करोडौँमा केही मान्छेलाई छुटायो, करोड धरौटीमा छुटायो, अरबौँको जग्गा घोटाला भयो, अनि त्यो निर्णय गर्ने मन्त्री र प्रधानमन्त्रीहरूलाई चोखाइदियो। अनि के चाहिँ राम्रो काम गर्यो त ल भन्नु न? यो गर्यो भन्नु पऱ्यो नि त, के राम्रो गरेको भयो भन्नु त, नगरेको कुरालाई राम्रो गर्यो किन भन्नु भने क्या?
कुनै पनि त्यसो भए राम्रो काम गरेको छैन।
संदिग्ध व्यक्तिहरूलाई समात्यो त भन्दाखेरि समातेन। त्यसकारण कुरा के हो भने अब यो संसदीय व्यवस्था मिलिजुली सरकार जे छ नि यसमा यस्तो नै हुने हो क्या, होइन?
पछिल्लो समय हेर्नु भएन प्रदेश नम्बर 1 को त्यहाँ के भइरहेछ?
के अरे के भइरहेछ देख्नुभयो नि त तपाईँले त्यहाँ। यही यस्तै गर्नलाई सङ्घीयता ल्याएको हो। गाउँ गाउँमा सिंहदरबार भने होइन,
स्थायी सरकार पायो एक नम्बर।
कहिले कहिले पायो स्थायी सरकार भने?
एमाले र एमाले काङ्ग्रेस माओवादी एकै ठाउँमा मिलिसक्यो।
कागजमा सहमति यहाँ शेखर कोइराला, देउबा र प्रचण्डको छ। 9 जना सांसद शेखर कोइरालाका छन्, होइन? केपी ओलीका सांसदले शेखर कोइरालाका मुख्यमन्त्रीलाई भोट हालेको छ। माओवादीको चाहिँ प्रदेशको प्रमुख संसदीय दलको नेता मुख्यमन्त्रीको आकाङ्क्षी छ। त्यो काम मिलेको छ, कुरै मिलेको छैन। अब सङ्घीयताको मर्म विपरीत उनीहरू गइरहेका छन्।
होइन, एक किसिमको देशमा राजनीतिक चहलपहल त देखियो नि त। अब काङ्ग्रेसभित्र पनि विद्रोही रहेछन्
के भन्ने ए सर, भ्रष्टाचार गर्नु, व्यभिचारी गर्नु, आफ्ना मान्छेलाई मन्त्री बनाउनु, पटक पटक मुख्यमन्त्री नियुक्ति गर्नु, तलब खानु, भत्ता खानु, लुट्नु, युवालाई श्रम सम्झौता गरेर विदेश पठाउनुलाई तपाईँ राजनीतिक चहल पहल भन्नुहुन्छ, होइन? गाउँ गाउँमा सिंहदरबारको नारा दिएको थियो नि, गाउँ गाउँमा सिंहदरबार, टोल टोलमा भ्रष्टाचार भन्ने भयो क्या अहिले त, बुझ्नु भएन? फेडरलिज्म भनेको डिसेन्ट्रलाइजेसन हो नि त। दूरदराजका मान्छेहरू काठमाडौँ आउन सक्दैनन्, महँगो हुन्छ। काठमाडौँमा जे जे काम हुन्छ, सिंहदरबारले जे काम गर्छ, संसद भवनले जे काम गर्छ, बालुवाटारले according to law, according to justice, according to state है, राज्यका अनुसार जे काम गर्छ त्यो प्रदेशले गरोस् भनेर फेडरलिज्मको उत्पन्न भएको हो। त्यसरी सङ्घीयता सुरुवात गर्ने, सङ्घीयताको बारेमा सोच्ने फिलोसफरहरू, राजनीतिक दार्शनिकहरूले चाहिँ त्यसरी यसको डेभलप गरेको हो नि त, बुझ्नु भएन? बाजुराबाट काठमाडौँ मान्छे आउन सक्दैन, ताप्लेजुङबाट आउन सक्दैन, मधेसबाट आउन सक्दैन, ऊ मुस्ताङबाट यहाँ आउन सक्दैन, त्यहीँ नजिकको पाइक पर्ने ठाउँमा चाहिँ उसको काम होस् भनेर सङ्घीयताको सुरुवात गरियो। यहाँ त के भयो भने सिंहदरबारले गर्नेभन्दा बढी भ्रष्टाचार त्यहाँ हुन थाल्यो। सिंहदरबारमा नपाक्ने राजनीतिक खिचडी त्यहाँ पाक्न थाल्यो। जनतालाई त झन् धेरै टेन्सन भयो। पहिला सिंहदरबारतिरको लोड मात्रै जनताको काँधमा थियो, अब त गाउँ गाउँमा त्यो छोटे राजा भन्ने उखान यहाँ साथीहरू भनिराख्नु भएको छ, त्यो हुँदै गयो। त्यसकारण यस्तो कुरालाई तपाईँ यो किसिमको सङ्घीयता त तपाईँ हामीले चाहेकै होइन नि।
होइन। एउटा सर, जुन रूपमा त्यो कागजमा साइन गरेको बाहिरियो नि, त्यो साइन गरेको त्यो बाहिरिने चिर्किट्टो बाहिरिनुको पछाडिको रहस्य के हुन सक्छ?
रमाइलो हामी बलियो छौँ भनेर देखाउनलाई कमजोर कमजोर त्यो कसले गर्यो भन्ने कुरा तपाईँ पत्रकार हो, तपाईँले बाहिर ल्याउनु पऱ्यो नि त त्यो कुरा।
कसले गर्यो त ठ्याक्कै भन्नु न।
त्यो कसले गर्यो होला? जसले त्यो फोटो खिच्यो उसैले गर्यो होला, कि देउवाले गर्यो होला, कि प्रचण्डले गर्यो होला, कि शेखर कोइरालाले गर्यो होला?
भनेको यसमा राजनीतिक स्वार्थ चाहिँ कसको छ भन्न खोजेको कि अलिकति
अब त्यो राजनीतिक स्वार्थ सबैको राजनीतिक स्वार्थ छ नि। यहाँ राजनीतिक स्वार्थ, यो राजनीतिक स्वार्थ, अब राजनीतिक स्वार्थ नै अब काङ्ग्रेस एमाले के अरे काङ्ग्रेस माओवादीहरूको त हो नि।
यो चिर्किटो बाहिरिनुमा
उनीहरूले शेखर यसरी ठाउँ ठाउँमा विद्रोह हुनसक्छ, विभिन्न ठाउँका सरकारहरू बदलिन सक्छन्, प्रदेशका केन्द्र सरकारमा पनि असर हुनसक्छ। ल अब तपाईँ सरकारको समर्थन फिर्ता लिनुहोस् भनेर ओलीले भोलि शेखर कोइरालालाई भन्ने बित्तिकै शेखर पक्षीय सांसदहरू ब्याकाउने बित्तिकै त समस्या छ। राप्रपा बाहिर छ, रास्वपा बाहिर छ, ओली बाहिर छन्, होइन? त्यसकारण अब त्यो उनीहरूको चलाकीपूर्ण कुरा हो। अब यसले यो त्यो कुराले तपाईँ हाम्रो घरमा भात पाक्ने होइन। हेर्नुहोस् होइन, यहाँ जनता गरिब छन्, जनता भोका छन्, होइन? युवाहरू एयरपोर्टबाट बाहिर गइरहेका छन्। सिमानाका भिडियोहरू हेर्नुहोस् त तपाईँ, पिठ्यौँमा भारी बोकेर, कट्टा बोकेर, बोरा बोकेर मान्छेहरू आइरहेका छन्। अथवा तपाईँ चाहिँ युट्युबे तालले प्रश्न सोधिराख्नु भएको छ कि मेरो भनाइ के हो भने गहन विषयमाथि तपाईँ हामीले गहिरो तरिकाले छलफल बहस गर्ने हो क्या।
गहन विषयमाथि गर्नु
त्यही त मैले भने यसको राजनीतिक आधारहरू के हुन्, समाजशास्त्रीय कोणहरू के हुन्, समस्या अब कसलाई फाइदा छ, अहिलेको सरकारले कसलाई फाइदा छ र कसैलाई फाइदा छैन, तिनीहरूलाई फाइदा छ। तिनीहरूले के गर्यो भने होइन, दसैँ भत्ता डबल लिए, तलब डबल लिए, खसी काट्ने पैसा लिए, लुगा खर्च लिए, आवास खर्च सबै डबल डबल लिए क्या। तिनीहरूलाई फाइदा भयो। तिनीहरूका मान्छे ठेकेदारहरू छन् होइन। शिक्षामा भनौँ न तिनीहरूले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आफ्ना मान्छे राखेका छन्, वनका अध्यक्ष आफ्ना मान्छे राखेका छन्, योजनाका प्रमुखहरू आफ्ना मान्छे राखेका छन्, यो ठेकेदारहरू तिनीहरूका आफ्ना मान्छे छन्। क्रोनी क्यापिटलिजमको चरम चाहिँ यिनीहरूले प्रयोग गरिरहेका छन्। तपाईँ र हामीलाई अहिले होइन भात खानै गाह्रो अवस्थामा छौँ हामी भनेको आम जनताहरू क्या। त्यसकारण अब त्यो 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 कागजको चोट के अरे चोटको बाहिर लाने कसलाई फाइदा भयो, अर्को कसलाई फाइदा भयो भने देशलाई केही पनि फाइदा छैन, घाटा छ समग्रमा।
यो देशको राजनीतिमाथि अर्थात् अहिलेको सरकारमाथि नै गम्भीर प्रश्न उठिरहेको छ।
गलत राजनीति हो, गम्भीर प्रश्न तपाईँ हामीले उठाउने हो।
सरकार नै चहलपहल, सरकार नै ढल्ने सक्ने अवस्था छ नि त।
यिनीहरू सत्ता चलाउन लायक अवस्था, त्यो के फाइदा भने क्या?
यो गौण विषय मान्नु भएन तपाईँले?
सुन्नुहोस् न, त्यो सत्ता ढलेर अर्को चाहिँ कोही प्रधानमन्त्री काले गएर गोरो आएर यही काङ्ग्रेस एमाले माओवादीको अर्को कुनै पार्टीको कोही पनि अहिले आएर के हुन्छ भने ल के हुने हो भन्नुहोस् न।
एमालेको केपी ओली हुन सक्छ नि प्रधानमन्त्री।
आमूल रूपमा जब यी पार्टीहरूको विकल्पमा स्पष्ट भिजन, धारणा, तथ्य प्रमाणसहित जबसम्म इन्डिपेन्डेन्ट रूपमा राजनीति गरिरहेका, राजनीतिलाई पेसा नबनाइरहेका मान्छेहरू जबसम्म सत्तामा आउँदैनन्, केपी ओली प्रधानमन्त्री नभएका हुन् र शेरबहादुर देउवा प्रधानमन्त्री नभएका हुन् र माधव नेपाल प्रधानमन्त्री नभएका हुन् र प्रचण्ड योभन्दा अगाडि प्रधानमन्त्री नभएका हुन् र यिनीहरू प्रधानमन्त्री भएर हुन्छ चाहिँ के? गर्ने भए त गरिहाल्थे नि। त्यसकारण यो कुरामा तपाईँ हामीले अल्झिन आवश्यक छैन, यसले केही पनि हुँदैन। अब जनता जाग्नुपर्छ। 84मा भनौँ न अरू धेरै नयाँ युवाहरूलाई चाहिँ उसका एजेन्डा, विचार, भिजनहरू हेरेर अरू नयाँ पार्टीहरूले अब कस्तो रूप लिन्छन्, अरू इन्डिपेन्डेन्ट भोलि क्यान्डिडेटहरू कसरी आउँछन्, त्यो चाहिँ विचार गर्नुपर्छ जनताले भन्ने हो।
पछिल्लो समय अर्को राजनीतिक दल, चौथो दल जो वैकल्पिक राजनीतिलाई सतहमा फैलाइरहेको राजनीतिक दल रासपाले विचार मन्थन भनेर ठुला विज्ञहरू, देशभरिका धेरै विज्ञहरूलाई बोलाएर विचार मन्थन गर्यो। त्यसबाट निचोड निस्किएन जस्तो बाहिर जनतामा प्रश्न आएन। तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई? उहाँको विचार मन्थन कस्तो लाग्यो तपाईँलाई?
मेहनत गर्नुहोस्, अब सिक्दै हुनुहुन्छ, सिक्दै गर्ने कुरा हो, मेहनत गर्दै जानुहोस्। अब त्यो उनीहरूले आफ्नो तरिकाले विचार मन्थन गर्ने हो। सदनमा चाहिँ कडा आवाज बोल्नु होला, अलिक कम कम भइरहेछ त्यो।
विचार मन्थनमा अब ठ्याक्कै तपाईँ कार्यकारी के पद भएपछि राम्रो हुन्थ्यो देशको लागि, केले निकास दिनु, तपाईँको विचार के छ भन्नु
अब मैले त्यहाँ सुझाव दिएर त्यहाँ सुन्ने पनि होइन, दिन आवश्यक पनि छैन। मैले विचार, हामीले त पटक पटक डाइरेक्ट इलेक्टेड सिस्टममा देशलाई लैजानुपर्छ, यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा लैजानुपर्छ भन्ने हो नि त।
होइन, तर तपाईँ भन्नु न, तपाईँ आफ्नो विचार,
लोकप्रियताका हिसाबले त अहिले त्यो पार्टीको सभापति रवि लामिछाने कम त अरू पार्टीको अध्यक्षभन्दा बढी लोकप्रिय हुनुहुन्छ नि त। डाइरेक्ट सिस्टममा गयो भने त उहाँलाई यो देशको जनताले प्रधानमन्त्री चुन्न सक्थ्यो नि त। 21 सांसद लिएर सदनमा गएर त केही नहुँदो रहेछ नि त, बोल्ने कुरा बाहेक त। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र के अरे सरकार प्रमुखको अवधारणामा गयो भने दूरदराजका मान्छेले नि भोट हाल्न पाउँछ नि त, बुझ्नु भएन? अनि पो फाइदा भने जनताले आफूले मन पराएको मान्छेलाई प्रत्यक्ष भोट हाल्न पाइयो।
त्यसका फाइदाहरू बताइदिनुहोस् त
पहिलो कुरा त लोकप्रिय मान्छेलाई यहाँ त जनताले नचाहँदा नचाहँदै पनि मुलुकको पहिलो पार्टी एउटा छ, दोस्रो एउटा छ, को को प्रधानमन्त्री बन्छ क्या, होइन? अब उसका एजेन्डा, विचार, भिजनसँग जान पाइयो। अब एउटा संसद निर्वाचन क्षेत्रबाट मानव प्रचण्डजी गोर्खाबाट चुनाव जित्नुभयो, ओलीले झापाबाट जित्नुभयो, शेरबहादुर देउवाले डडेलधुराबाट चुनाव जित्नुभयो। त्यहीँ बढी बजेट हाल्छन्, थाहा छ नि झापामा कति बजेट हालेको छ, डडेलधुरामा कति बजेट हाल्नुहुन्छ। अस्ति हेर्नुहोस् त त्यो रोड इन्फ्रास्ट्रक्चरको बजेटको कुरा पनि गर्नुहोस्, होइन? अब एउटा संसदमा चुनाव जित्नका लागि त्यहीँ केन्द्रित हुनु पर्यो। अब प्रत्यक्ष निर्वाचित कार्यकारीमा गयो भने 77 जिल्लाका जनतासँग जोडिनु परेन लिडर, 77 जिल्लाका जनतालाई बराबर तरिकाले हेर्नु परेन। त्यो अर्को बाटोमा यसका लट्स अफ मेरिट्सहरू छन् क्या। कतिपयले यो डिटेक्टिभ हुन्छ अथवा चाहिँ यो निरङ्कुशतातर्फ जान्छ भन्ने हुन्छ, राइट टु रिकलको व्यवस्था गरौँ, जनतालाई त्यो अधिकार दिउँ, होइन? अर्को एउटा संसदको एउटा बाउन्ड्री लिमिटेसनभित्र त्यसलाई राख्ने धेरै कजेसहरू पनि छन् नि।
चुनावी भार पर्दैन हेमराज सर, राइट टु रिकलको व्यवस्था गर्नु,
के को चुनावी भार पर्छ भने क्या, त्यसका मापदण्ड रिकलको एउटा प्रावधान निर्माण गरौँ न, त्यो विज्ञहरूसँग छलफल गरौँ न।
फेरि चुनाव गर्नुपर्छ होला नि त।
रिकल भने चाहिँ चुनावै गराउनुपर्छ भन्ने अवधारणा होइन, अथवा अनलाइन भोटिङमा जान सक्ने आधार बनाइएला, घरमै बसेर एउटा गर्ने सिस्टम होला, पोलिङ सिस्टम होला, डिफ्रेन्ट सब यसका कजेजहरू खोजिन्छ क्या। तपाईँ राइट टु रिकल भन्नुहुन्छ, अहिले प्रचण्डलाई यो देशको धेरै मान्छेले प्रधानमन्त्री चाहनुहुन्न, त्यहीँ बसिराख्नु भएको छ, कति मन्त्रीहरू त्यहीँ बसिरहेछन्, होइन? अब फेरि त्यो राइट टु रिकल चाहिँ पार्टीभित्रबाट पनि त्यो बनाउने सिस्टम होला, अथवा निश्चित अथोराइज पर्सनहरू, होइन, को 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 निश्चित सर्टेन एरिया मापदण्डहरूको निर्माण चाहिँ गर्न आवश्यक हुन्छ। कुनै पनि फेरि प्रत्यक्ष निर्वाचित इलेक्टेड प्रधानमन्त्री भन्ने बित्तिकै त्यसलाई चाहिँ फुक्का छोड्नुपर्छ भन्ने मेन्टालिटीबाट त्यसलाई फुल अथोराइज दिनुपर्छ भनेर होइन, उसलाई पनि लिमिटेसन गर्ने सीमाहरूको चाहिँ निर्माण हुनुपर्छ। अब हामीले भनेर सुन्ने होइन।
होइन हेमराज सर, तपाईँ जस्तो बौद्धिक मान्छे, तपाईँ जस्तो विद्यार्थी नेता होइन, तपाईँले आफैले PhD गर्दै हुनुहुन्छ, तपाईँ जस्तो बौद्धिक मान्छे, तपाईँ पनि एक लेभलको बौद्धिक मान्छे हो, तपाईँ चाहिँ राजसभामा नअटाउनुको कारण के हो अलिकति बताइदिनुहोस् त।
यस्ता कुराहरू यस्ता प्रश्नहरू चाहिँ तपाईँ नसोध्नुहोस् अहिले।
तपाईँ नजानु भएको कि होइन?
त्यो पार्टी चलिरहेछ, त्यो पार्टी अब हामी हाम्रो काम गरिराखेका छौँ, उहाँहरू उहाँहरूको काम गरिराख्नु भएको छ, हामी मात्रै छौँ र नजाने भने अरू धेरै पनि बाहिर धेरै हुनुहुन्छ, सुन्नुहोस् न, धेरै हुनुहुन्छ, धेरै छौँ, म मात्रै छु र धेरै मान्छेहरू छौँ नि, सबै मिलेर राम्रो गर्दै गरौँ।
विशेष गरी तपाईँलाई त आँखामा, तपाईँ आँखामा पर्ने कि जनताको आँखा
84मा काङ्ग्रेस एमाले माओवादीको विकल्प खोजौँला नि सबै मिलेर, होइन? इन्डिपेन्डेन्ट मेयरहरू कति धेरैजना हुनुहुन्छ, कति धेरै एक्टिभिस्टहरू हुनुहुन्छ, स्वतन्त्र चुनाव लडेका धेरै युवाहरू हुनुहुन्छ, होइन? बन्दैछ। अब त्यो पार्टीले पनि उसका आफ्ना अवधारणाहरू सार्वजनिक गर्दैछ, हामी पनि हाम्रो तरिकाले सङ्घर्ष गर्दैछौँ।
छलफल भइरहेछ
भोलि त्यसरी तपाईँलाई ठ्याक्कै त्यो टाइटल हाल्ने गरी होइन, तपाईँलाई चाहिँ हाइलाइट हाल्ने गरी प्रश्न नसोध्नुहोस् न, होइन?
अनि टाइटल हाल्ने गरी होइन कि हेमराज, छलफल भइरहेछ कि छैन?
त्यो पार्टीमा सुन्नुहोस् न, त्यो अहिले त्यो जाने नजाने भन्ने कुरै भएको छैन।
त्यो किसिमको जानलाई छलफल त हुनु पर्यो नि
त्यो पार्टीका धेरै नेताहरू हिजो हामीसँगै हिँड्ने साथीभाइहरू, आन्दोलन गर्ने, मुभमेन्ट गर्ने, चिने जानेकै मान्छेहरू हुनुहुन्छ। कुरा त सबैसँग भइ नै रहेको छ नि, कुरा हुन्छ, पार्टीको बारेमा कुरा हुन्छ, राजनीतिको बारेमा कुरा हुन्छ, राजसभासँग मात्रै किन अरू पार्टीको नेताहरूसँग नि कुरा त भइ नै रहेको हुन्छ नि, होइन? तर हामीले विकल्प खोजेको, विकल्पमा जाँदाखेरि सबैजना एकजुट चाहिँ हुनुपर्छ, बुझ्नु भएन? विकल्प त्यत्तिकै आउँदैन। काङ्ग्रेस एमाले माओवादीहरू चाहिँ, काङ्ग्रेस एमालेहरूको 70 वर्ष हिस्ट्री छ भनौँ न लामो, माओवादी पनि अब त्यही 52 51देखि जोडे पनि उसको पनि 30 वर्ष आफ्नो इतिहासको निर्माण भइसक्यो भनेपछि तिनीहरूलाई परास्त गर्नका निम्ति विकल्प खोज्नेहरू, होइन, अलि जनतालाई सर्वोपरि ठान्नेहरू, फेरि जनताको अधिकारलाई सुनिश्चित गर्नेहरू चाहिँ एक ठाउँमा आउनुपर्ने हुन्छ। अब त्यसका लागि चाहिँ हामी सबैले आफ्ना पर्सनल स्वार्थहरू त्याग्दै सबै एक ठाउँमा जुट्नुपर्छ। अब जुट्न केही समय टाइम लाग्छ, अब केही अवधारणा मान्छेका विभिन्नहरू हुने गर्छन्।
होइन हेमराज सर, तपाईँ अब एउटा क्रान्तिकारी मान्छे, क्रान्तिकारी सोच भएको मान्छे भन्दा पनि क्रान्तिकारी सोच भएको मान्छे, इलिट वर्ग र सबै वर्ग चाहिँ एउटै हुनुपर्छ भन्ने किसिमको मान्छे होइन। तर राजसभाभित्र चाहिँ कतिपयले भन्छन् हाई प्रोफाइल व्यक्तिहरूले कब्जा गरेको पार्टी भनेर अहिले आलोचना पनि सुरु भएको छ नि, यो आलोचनालाई कुन रूपमा लिनुहुन्छ?
अब मैले त हेरेकै छैन, म अरू आफ्नो अध्ययनमा बिजी छु। अब हाई प्रोफाइल कि लो प्रोफाइल त्यो मलाई थाहा छैन अहिले।
त्यहाँ सबै करोडपति अरबपतिहरू मात्रै अटाउँछन् रे,
अब तपाईँ पत्रकार हो, त्यो तपाईँले अध्ययन गर्ने कुरा हो, तपाईँहरू बाहिर ल्याउनुहोस् न अनि हामी विश्लेषण गरौँला।
तपाईँलाई थाहा छैन त्यसो भए?
मलाई त के थाहा, म त नयाँ पार्टी सुरु गरेर आएछ, राम्रो गरोस् भन्ने शुभकामना छ। त्यसको सभापति जनताको कुराहरू बोलिराख्ने मान्छे होइन, बुझ्नु भएन? जनताका कुराहरूका लागि दौडिरहेको हामीले देखेका छौँ, सपोर्ट पनि गरिरहेका छौँ बेला बेला। त्यसकारण अब त्यसरी अहिले बुझ्नुहोस् होइन, तपाईँ चाहिँ बुझ्नु भएन? अहिले त्यो पार्टी नजन्मिँदै त्यहाँ त करोडपति र अरबपति मात्रै भयो, त्यो पार्टी नै गलत हो भन्ने मेन्टालिटी चाहिँ नराख्नुहोस् है अहिले है, त्यति गर्नुहोस् ल।
अनि मैले राखेको होइन, आम जनताको प्रश्न।
अब आम जनताको काहीँ प्रश्नै छैन, मैले देखाइ छैन। अब त्यो प्रश्न अब काङ्ग्रेस एमाले माओवादीका केही मान्छेले गरेको प्रश्न हो भने त्यही सोध्न आउनुहुन्छ भने अब त्यो तपाईँको कुरा हो।
त्यसो भए हेमराज थापा पनि अब राजसभामा जाने 84मा
यस्ता तपाईँको यो कुरै भएन क्या भने क्या। मैले के भन्दैछु, यो देशको आमूल परिवर्तनका निम्ति विकल्प खोज्नेहरू एक ठाउँमा हुनुपर्छ भनिरहेको छु। तपाईँ जाने भनेका दुलाभित्र पस्ने, यो गर्ने त्यो गर्ने जस्तो प्रश्न नसोध्नुहोस् न। यो देशको
होइन, रवि लामिछानेले वृहत अब मिसन 84को घोषणा गरिसक्नु भएको छ, सबै जिल्लामा पुगिसक्नुभयो, अनि हेमराज थापा नजानुपर्ने कारण के भनेको मैले
राम्रो काम हो नि त, राम्रो काम हो नि भने, यसो राम्रो काम हो नि भने मैले जाँदैन कहीँ, मैले के भनेको छु बुझ्नुहुन्न क्या हो?
होइन, मैले भनेको पोलिटिकल, तपाईँले पोलिटिकल उत्तर नदिनुहोस् कि हेमराज सर,
अन्डरस्ट्यान्डिङ लेभल कम छ तपाईँको। यो तपाईँ कुरै कुरै भएन क्या, यो पत्रकारितै होइन नि यो। यस्तो पनि हुन्छ जे पनि सोध्ने। म के भन्दैछु भने यदि म मात्रै होइन क्या, यो देशलाई परिवर्तन गर्न चाहना राख्ने मान्छेहरू सबैजनाले एउटा शक्ति बनाउनुपर्छ, एक ठाउँमा आउनुपर्छ, एक हुनुपर्छ। मेरो मात्रै कुरा गरिरहेको छु, अरू धेरै मान्छे कुरा गर्दैछु क्या म।
हर्क बालेन पनि जोडिनुपर्छ भन्नेको नि।
सबै परिवर्तन चाहने हो भने सबै एक ठाउँमा जानु पऱ्यो। आफू व्यक्तिगत रूपमा बोल्ने हो भने त ठिकै छ त, म बसेर बोलि नै रहेको छु, अर्को बोलि नै रहेछन्, सांसद पनि छन्, अरू स्वतन्त्र पार्टी नभएर स्वतन्त्रै सांसद पनि जितेका छन्, स्वतन्त्रै पनि सबैले जितेका छन्। त्यतिले मात्रै पुग्दैन क्या, सबै एक हुने कुरा जानु पऱ्यो नि त। मैले के भने त 70 वर्ष 30 वर्ष लामो राजनीतिक इतिहास जोडिएका, नेपालको ब्युरोक्रेट्सलाई कब्जा गरेर बसेका, अदालत कब्जा गरेर बसेका, प्रहरी प्रशासन कब्जा गरेर बसेका, नेपालको अर्थतन्त्रलाई होल्ड गरेर राखेका, खाइरहेका मान्छेहरूका विरुद्धमा लड्नका निम्ति तपाईँ पनि म पनि हामी सबैजना एक हुनुपर्छ क्या। तपाईँले यसो माइक मुखमा ठड्याएर दुई प्रश्न सोधेर $2 झाडेर तपाईँको जिन्दगी नै राम्रो हुने होइन क्या।
यो म तपाईँ भन्नाले तपाईँ जस्ता धेरै पत्रकारहरू पनि परिवर्तन चाहिएको हो नि त। यो राज्यले तपाईँको स्वास्थ्यको व्यवस्था, तपाईँको छोराछोरीलाई पढ्ने व्यवस्था, उपचार गर्ने व्यवस्था छ नि त संसारको अरू देशहरूमा, सबै देशहरूमा त्यो हुँदै आइरहेको छ। भयो भने तपाईँ पनि त एउटा इन्डिपेन्डेन्ट नागरिक हुनुभयो नि त, त्यसपछि राज्यलाई अभिभावक ठान्ने हुनुभयो नि त।
होइन हेमराज सर, यहाँ के भयो भने एकले अर्कालाई विश्वास गर्ने वातावरणै बनेन भने स्वतन्त्रको नाममा पनि झगडा हुन थाल्यो।
वातावरण बन्छ नि त, झगडा गर्नु हुँदैन। समाज एकै क्रमले सोसियलिस्ट
तपाईँले भन्न खोजेको 84मा सबै एक भएर बहुमत ल्याउनुपर्छ भन्ने हो।
सोसियल हो, मैले भने त्यही हो। मैले 84मा सबैजना एक भएर काङ्ग्रेस, एमाले, माओवादी, अरू केही वंशवादी राजनीतिक दलहरूलाई चाहिँ यिनीहरूलाई कारबाही गरेर जनताको होइन आफ्नो अधिकार जनतालाई दिने तरिकाले चाहिँ हामी अगाडि बढ्नुपर्छ भने हो। अब सबै
ल त्यसो भए आज सो घोषणा गरिदिनु नि त, हेमराज थापा अब व्यक्तिगत स्वार्थमा नलागेर 84मा एकीबद्ध गर्न लाग्छ सबैलाई।
मैले व्यक्तिगत स्वार्थ के लुटिया देख्नु भएको छ तपाईँले? म एक दुर्गम जिल्लामा जन्मेको हुर्केको विद्यार्थी, अहिले पढिरहेको छु।
होइन लुटेको भन्ने तपाईँ महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ नि त,
मैले गरेको के छु भने क्या,
भूमिका खेल्न सक्नुहुन्न।
लागिरहेछौँ त, बोलिरहेका छौँ, यही होइन हामीले गर्ने। युवाहरूसँग छलफल गरिरहेका छौँ, बुझ्नु भएन कुरा हो। त्यसैले हामीले भन्न खोजेको, तपाईँले भने जस्तो अब तपाईँको एउटा राम्रो कुरा गर्दै हुनुहुन्थ्यो, सबै कोही झगडा गर्छन्, कोही लडाइँ गर्छन् भन्नुभयो नि, इन्डिपेन्डेन्टको नाममा पनि सबै मान्छे एउटै हुँदैनन् नि, फिल्टर हुने हो क्या, छानिँदै आउँछन्। कति मान्छेहरू चाहिँ स्वतन्त्रमा पनि बिगार्न खोज्नेहरू हुन्छन् होइन, भाँडभैलो मचाउन खोज्ने हुन्छन्, पुरानो राजनीतिक चेतनाले ग्रसित हुन्छन्। ती मान्छेहरूलाई चिन्न टाइम लाग्छ नि, एकैचोटि बन्ने हो र। नेपालको इतिहास हेर्नुहोस्, कति लामो इतिहास छ क्या नेपालको। अनि यहाँसम्म आइपुग्दाखेरि के भइरहेको छ, त्यही अल्टरनेटिभ पोलिटिक्सको कुरा गर्छौँ नि तपाईँ हामी, विकल्प काङ्ग्रेस एमाले माओवादीको विकल्प खोज्ने कुरा होइन। विवेकशील साझा थियो, बाबुराम भट्टराईको नयाँ शक्ति हुँदै भनौँ न विभिन्न स्वतन्त्र मेयरहरूको उम्मेदवारी हुँदै आजको राष्ट्रमासम्म आइपुगेको छ। एकैचोटि हुने भए त उही 70 सालमा अथवा 74 सालमै भइहाल्थ्यो नि त। टाइम लाग्छ क्या, गति लाग्छ। तपाईँ अहिले अनलाइन मिडियामा हुनुहुन्छ, डिजिटल प्लेटफर्ममा हुनुहुन्छ, तपाईँको युट्युबमा सब्सक्राइबर होलान्, फेसबुकमा पेज होलान्, एकैचोटि मिलियन सब्सक्राइबर र लाइक पुगेको हो र? तपाईँको पनि त जिरोबाट सुरु हुँदै ग्रो हुँदै सिक्दै भिडियो एडिट गर्दै सिक्नुभयो होला नि त होइन। अब के हो, हामी काङ्ग्रेस एमाले माओवादीको राजनीतिक नर्सरीमा हुर्किएका मान्छे त होइन। हामीले पनि सामाजिक चेतना अध्ययन, सो अध्ययन गर्दै पोलिटिकल अध्ययन गर्नु पर्यो, आफ्नो युनिभर्सिटीको अध्ययन गर्नु पर्यो, त्यसको सेन्थेसिस, त्यसको एनालाइसिस गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो, त्यसलाई संश्लेषण गर्नु पर्यो होइन, व्यक्तिका आयामहरूको बारेमा अन्डरस्ट्यान्डिङ गर्नु पर्यो, को कुन रूपमा आएको छ त्यो बुझ्नु पर्यो। राजनीतिमा आयो भन्दैमा सबैजना मान्छे समाजको तल्लो वर्गका आवाजहरू नै उठाउने हुन्छन्, सबैजना मान्छे नेसनलिस्टिक हुन्छन् भन्ने त हुँदैन नि त। राइज एन्ड फलको कुरा पनि हुन्छ पोलिटिक्समा होइन। यो संसारमा हिटलर पनि उदाएका थिए, उदाउनु मात्रै ठुलो कुरा होइन नि, बिप्पे गिरिल्लोहरू इटालीमा उदाएका थिए। तपाईँले अहिले युक्रेनमा हेर्नुभयो भने त्यहाँ पनि उदाएका थिए होइन। बीजेपीको राइज कसरी भइरहेको, जेलेन्स्की होइन, दिल्ली र पन्जाबमा मात्रै सीमित छ आम आदमी पार्टी, त्यसको पनि त 10-15 वर्ष लामो राजनीतिक इतिहास भइरहेको छ होइन। त्यसकारण तपाईँले एकैचोटि चाहिँ अनि 70 वर्षसम्म राजनीतिक दलको नाममा बिगाडिएको देश होइन, अनि सुरु गर्दै गरेका युवाहरूले चाहिँ 4 घन्टाभित्र 24 घन्टाभित्र चाहिँ पुरै चाहिँ जादुको छडी लाएर लङ्का जस्तो सुनको बनाइदिनुहोस् भन्ने इमेज राख्नु त गलत हुन्छ नि त। यद्यपि हामीले प्रयत्न गर्ने हो, मैले अझ पनि तपाईँलाई जोडेँ, विकल्प खोजिरहेका राजनीतिक दल, स्वतन्त्र मेयरहरू, हामी जस्ता स्वतन्त्र उम्मेदवारी गर्न खोज्नेहरू छौँ नि, अथवा समाजलाई फरक तरिकाले अगाडि लैजानुपर्छ, विकसित बनाउनुपर्छ भन्ने मान्छेहरू एक ठाउँमा नआएर समस्याको समाधान हुँदैन।
अब हेमराज सर, अब अन्तिममा देशभरि दशैंमय भएको छ, अन्तिममा देशभरिका युवा र विदेशमा रहेका धेरैजसा नेपाली दाजुभाइहरूलाई तपाईँलाई जो हेर्नुहुन्छ, यो भिडियो हेर्नुहुन्छ, उहाँहरूलाई सबैलाई के भन्नुहुन्छ?
अब हेर्नुहोस्, बोलेर मात्रै पनि हुँदैन होइन, लेखेर मात्रै हुँदैन, एक्सनमा जानुपर्छ, काम नगरी हुँदैन केही पनि कुरा गर्न। अब तपाईँले पत्रकारिता नगरी तपाईँको हुँदैन, किसानले खेती नलाएर हुँदैन, विद्यार्थीले नपढी हुँदैन होइन। त्यसकारण विभिन्न क्षेत्रबाट त्यहाँ भइरहेका विकृतिको विरुद्धमा बोल्दै जाउँ, यही तरिकाले अगाडि बढ्दै जाउँ। सबैजनालाई दसैँको धेरै धेरै शुभकामना।
हस्, thank you so much.
धन्यवाद।